अब यो कलेजोमा सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आएको स्थिति हो। यो बेलामा चाहिँ धेरै जसो कलेजोको भागले कोशिकाहरूले काम गर्दैन। त्यो कोशिकाको ठाउँमा नचाहिँदो फाइब्रस टिस्यु भन्छ, नराम्रो तत्त्वहरूले त्यसलाई भरेको हुन्छ। नर्मल कलेजो चाहिँ काम नलाग्ने भएको हुन्छ र यो चाहिँ नर्मल भएर एकपल्ट सिरोसिस भएपछि नर्मली कलेजो ठिक भएर पहिलाको जस्तो अवस्थामा आउँदैन, त्यस्तो अवस्था नै सिरोसिस हो। यस्तो छ, सिरोसिसको चाहिँ दुई किसिमको, सिरोसिस भनेको यो दुई किसिमको हुन्छ। एउटा सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आएको हुन्छ तर बिरामीलाई थाहाको हुँदैन। अनि अर्को किसिमको सिरोसिस भनेको चाहिँ कलेजोमा कडापन आउँछ, कडापन आएपछि जन्डिसहरू आउने, पेटमा पानी आउने, रगत बान्ता हुने, कालो दिशा जाने, बिरामी कालो कालो हुँदै जाने, अनि बिरामी चाहिँ अलिकति कमजोर हुने, उकालो ओह्रालो गर्न, कामहरू गर्न नसक्ने, फ्याटिग भन्छौँ, त्यस्तो अवस्थामा आउँछ। त्यही भएर यदि कलेजो सिरोसिसको सुरुको स्थिति रहेछ भने थाहा हुँदैन। एकैचोटि कहिले कहिले अपरेसन गर्दाखेरिमा कलेजोमा कडापन आएको गिर्खा देखिएर, भिडियो एक्सरे गर्दा कलेजोमा कडापन आएको, फियोहरू फुलेको अथवा इन्डोस्कोपी गर्दा पेटको नसाहरू आएर पनि यो पत्ता लाग्न सक्छ। यस्तो छ, कलेजोको तुल रोगहरू चाहिँ अब हाम्रो एकदमै रिसर्च चाहिँ भएको छैन, यो पपुलेसनमा यति नै कलेजोको रोग छ भन्ने चाहिँ छैन। तर पनि अब हाम्रो अहिले मैले जेनरल बिरामीहरू हेर्दाखेरिमा जस्तो 20 वर्षदेखि 60 वर्षका उमेरका मान्छेहरूमा चाहिँ टोटल 100 जना मध्ये 20 देखि 30 जनामा चाहिँ कलेजोमा केही न केही रूपको समस्या चाहिँ भएको देखिएको छ र यो अवस्था पहिलेको भन्दा बढेको हो। पहिला नेपालमा कलेजोको रोग, कलेजो बिग्रिने मुख्य कारणमा रक्सी खाएर अल्कोहोलिक लिभर डिजिज हुने, हेपाटाइटिस बी, हेपाटाइटिस सीले कलेजोमा असर गर्ने, त्यस्तै गरेर चाहिँ औषधिहरू, आयुर्वेद जडीबुटी, दुखाइ कम गर्ने औषधिले नि कलेजो ड्यामेज गर्ने र फ्याटी लिभर भनेर कलेजोमा चिल्लोको कारणले पनि कलेजो बिग्रिने थियो। तर अहिले आएर चाहिँ मान्छेहरूमा मोटोपनको मात्रा बढेको, मान्छेले एक्सर्साइजहरू कम गर्ने, जङ्क फुडहरू, चिल्लोहरू, गुलियोहरू धेरै खाने हुनाले अहिले चाहिँ यो सबै रोगलाई अल्कोहल र फ्याटी लिभर डिजिज चाहिँ अहिले बढी कमन छ नेपालमा। हेपाटाइटिस बी र सी भनेको यिनीहरू दुइटै भाइरसबाट सर्ने रोग हुन् र भाइरसबाट सर्ने रोगहरू चाहिँ नर्मल्ली रगतबाट सर्ने, अनि आइभी ड्रग गर्दा निडलहरू सेयर गर्दा निडलहरूबाट सर्ने, यौन सम्पर्क गर्दा सर्ने, अनि कपालहरू काट्दाखेरि सिरिन्जहरू त्यो ब्लेडहरू स्टेराइल गरेको रहन्छ भने त्योबाट सर्ने, अनि बच्चा पाउँदाखेरि आमाबाट नि बच्चालाई सर्ने, यिनीहरू यो भाइरसको डिजिज भएको हुनाले यिनीहरू दुइटै यी सबै तरिकाले नै सर्छ।